नेपालमा अहिलेसम्म 5 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमण फैलिन नदिन हाम्रो स्वास्थ्य सेवा प्रणाली कत्तिको चुस्त छ त? लकडाउन कत्तिको प्रभावकारी उपाय हो? यी जिज्ञासा हाम्रा सहकर्मी कृपाल गौतमले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्वउपकुलपति डाक्टर अर्जुन कार्कीसँग राखेका छन्।
कोरोना भाइरस नफैलियोस् भनेर सरकारले एक हप्ताको लागि लकडाउन गरेको छ। चिकित्सक भएको नाताले तपाईँले यो लकडाउनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सङ्क्रमणको जुन प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्ने, रोक्ने दृष्टिकोणले गरिएको अत्यन्त उपयुक्त र आवश्यक चाहिँ नि यो निर्णय हो। त्यसकारण त्यसको लागि चाहिँ हामीले सरकारलाई बधाई दिनुपर्छ, किनभने यो हाम्रै आम नागरिककै हितको लागि गरिएको निर्णय हो। अब जहाँसम्म यसको कार्यान्वयनको पक्ष छ, अब ठुल्ठुलो सहरहरूमा त त्यहाँ सुरक्षा संयन्त्रहरूले अत्यन्त चनाखो भएर चाहिँ यसको अनुगमन गरिराखेका हुनाले यसको प्रभाव, यसको चाहिँ मान्छेहरूले यसमा दिएको साथ चाहिँ अत्यन्त उत्साहवर्धक नै पाएको छु मैले। तर अब मोफसलको ठाउँहरूमा जहाँ सुरक्षा संयन्त्र यति बाक्लो हुँदैन, त्यहाँको मान्छेहरूले स्वास्थ्य सचेतनताको कमीको कारणले अथवा यो सरकारले भन्दैमा किन हामीले टेर्नु परेर हामीलाई चाहिँ आफूलाई एकदमै त्यो बन्धनमा पारेर हामी किन बस्ने भन्ने खालका प्रवृत्तिहरू भएको ठाउँमा चाहिँ नि अलिकति कार्यान्वयनमा अलिकति समस्या भएको पनि हुनसक्छ। त्यो चाहिँ मेरो अनुमानको मात्रै कुरा हो, मलाई पक्का थाहा छैन। तर हामीले यो जुन कदम चालिएको छ त्यो अत्यन्त चाहिँ उपयुक्त, औचित्यपूर्ण छ।
हामी कहाँ भर्खर एकाध घटनाहरू देखिएका छन्। कतिपय चिकित्सकले भित्रभित्रै यो फैलिसकेको छ भन्ने पनि अनुमान गरेका छन्। तपाईँलाई के लाग्छ, यो फैलेको छ भने कुन हदसम्म फैलेको छ?
ठ्याक्कै यकिन गरेर भन्न चाहिँ नि अप्ठ्यारो छ हामीले तथ्याङ्कको अभावमा। तर यसको सैद्धान्तिक अवधारणा के हो भनेर भनेपछि अधिकांश मान्छेहरूलाई लक्षण चाहिँ नि अलि साधारण खालको मात्रै लाग्ने भएको हुनाले अब कति मान्छेहरू चाहिँ स्वास्थ्य सेवा प्रणालीको सम्पर्कमा आउनु नपर्ने अवस्थाले गर्दाखेरि उनीहरू घरमै बसिराखेका हुन सक्छन्, होइन? सङ्क्रमण चाहिँ फैलिराखेको छ, तर धेरै कडा खालको चाहिँ लक्षण देखा नपरेको कारणले उनीहरू स्वास्थ्य सेवा प्रणालीको सहयोग लिन चाहिँ आउनु परेको छैन। तर सङ्क्रमण त त्यो उनीहरूलाई लक्षण अलिकति मलुवा किसिमको भए पनि त्यो भाइरस सर्ने प्रक्रियालाई त त्यसले त रोकेन। त्यसो भएको हुनाले गर्दाखेरि यो हाम्रो मुलुकमा पनि यो भुसको आगो जस्तो भित्रभित्रै सल्किरहेको, सतहमा नआएको भन्ने जुन एउटा अनुमान छ, त्यो अनुमान चाहिँ नि एकदमै वास्तविकताको एकदमै नजिक छ भन्ने मलाई लाग्छ।
कोरोना भाइरसको संक्रमण 15 दिनसम्म देखिन सक्छ। अहिले पनि धेरैलाई परीक्षणको दायरामा ल्याउन सकिएको छैन। यस्तोमा तपाईँले सम्भावित जोखिमलाई कसरी हेर्नुभएको छ, कस्तो पाउनुहुन्छ, सम्भावित जोखिम के के हुन सक्छ?
हाम्रो राष्ट्रिय क्षमताको चाहिँ नि अलिकति कमी रहेको कारणले टेस्ट हुन पाएन। अब त्यो टेस्ट चाहिँ नि ड्याङ ड्याङ्गी गर्न सकेको भए चाहिँ हामीले धेरै अगाडि धेरै मान्छेहरूमा सङ्क्रमण छ कि छैन भन्ने कुरा पत्ता लाग्न सजिलो हुन्थ्यो। अनि त्यो सङ्क्रमण छ भन्ने पत्ता लाग्यो भने उनीहरूको सम्पर्कमा भएको आसका पासका मान्छेहरू उनीहरूलाई चाहिँ एकदमै गम्भीर निगरानी गरेर उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर उनीहरूबाट थप मान्छेहरू चाहिँ सङ्क्रमित हुन नसकोस् भन्ने बारेमा अलिकति हामीले प्रभावकारी ढङ्गले कदमहरू चाल्नलाई एउटा आधार हुन्थ्यो। अब हामीले गर्न त्यो सक्ने परिस्थिति रहेन। त्यसो भएको हुनाले गर्दाखेरि अब अहिले जुन कुरालाई तुरुन्तै परिवर्तन गर्न सकिँदैन त्यो कुरामा धेरै हामीले चाहिँ बहकिनुभन्दा पनि अब जे चाहिँ गर्न सकिन्छ त्यो गर्नेपट्टि चाहिँ हामीहरू जानु चाहिँ बुद्धिमानी हुन्छ।
हाम्रो अहिलेको काम गराइको शैली, अहिले हामीसँग उपलब्ध स्रोत साधन, जनशक्ति, यिनीहरू सबलाई मध्यनजर गर्दा तपाईँले कतिको प्रभावकारी पाउनुहुन्छ? जस्तो अब भोलिको दिनमा यसलाई नियन्त्रण गर्न हामी कतिको सक्षम छौँ, छैनौँ, के छौँ?
जीवनशैलीहरूमा चाहिँ परिवर्तन गर्न सक्दाखेरि धेरै हदसम्म र भिडभाडमा नजाने, त्यो अनावश्यक रूपमा चाहिँ बाहिर निस्किँदै ननिस्किने, जसलाई चाहिँ लकडाउनले पनि मद्दत गर्यो, त्यो हुन सक्यो भने राम्रो हुन्छ। यदि त्यो हामीले प्रभावकारी ढङ्गले स्थितिलाई नियन्त्रणमा लिन सकेनौँ भने चाहिँ र विस्फोट हुन पुग्यो भने चाहिँ हाम्रो स्वास्थ्य सेवा प्रणालीले थेक्ने अवस्था छैन।
विकसित मुलुकमै हम्मे हम्मे परिरहेछ। अमेरिका त्यत्रो चाहिँ शक्तिशाली मुलुकमै चाहिँ अहिले अप्ठ्यारो परिरहेछ। इटलीमा त्यत्रो विस्फोट भयो हुनाले तपाईँहरूलाई सबैलाई थाहा छ कि एउटा 4वटा भेन्टिलेटर छ, 10वटा चाहिँ बिरामी भेन्टिलेटरकै मद्दत चाहिने बिरामी आइपुग्यो भने कसलाई राख्ने कसलाई नराख्ने, त्यहाँ चाहिँ छनौट के आधारमा गर्ने भन्ने जस्ता खालका यो नैतिक प्रश्नहरू, यो आचार संहिता सम्बन्धी प्रश्नहरूले मान्छेहरूलाई चाहिँ एकदमै गम्भीर बनाइराखेको अवस्था छ भने हामीहरू त अब अलिकति उनीहरूको जस्तो विकसित मुलुक होइन, हाम्रा आफ्नै खालका सीमितताहरू छन्। त्यस कारणले हामीले औषधि उपचारमा पनि हामी तयारीको अवस्थामा त रहनै पर्यो हगि। तर विस्फोट भयो भने हामीलाई थेग्न चाहिँ गाह्रो पर्छ। यो कुरा अहिले नै बुझेर हामीले रोकथाममै जोड दिनुपर्छ।
विदेशबाट आएका धेरै मानिसहरू गाउँ गाउँ पसिसकेका छन्। यस्तोमा सरकारले पनि क्वारेन्टिनमा बस भनेर लकडाउनसम्म गरेको छ। कति बस्छन् कति बस्दैनन् त्यो आफ्नो ठाउँमा छ। र अर्को पाटोबाट हेर्दाखेरि गाउँमा पनि अलिकति विदेशबाट आएको भन्ने बित्तिकै यो समयमा नराम्रो व्यवहार गरेको पाइन्छ। अब यी दुइटैको सामाजिक दायित्व के के हुन जरुरी छ, कस्तो हुनुपर्छ यिनीहरूको सामाजिक दायित्व?
जो मान्छेहरू सङ्क्रमित भएर आए
अथवा नभए पनि आयो।
अथवा नभइकन पनि आए, उनीहरूले चाहिँ त्यो क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने नेपाल सरकारले जुन नियम बनाएको छ त्यसमा उनीहरू चाहिँ बसिदिनु नै पर्छ। किनभनेदेखि उनीहरूको पनि एउटा सामाजिक दायित्व छ। उनीहरू आफू चाहिँ लक्षण छैन, मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गको अलिकति चाहिँ गैर कानुनी र चाहिँ एउटा सामाजिक दायित्वभन्दा बाहिर गएर अराजक भएर जथाभावी गर्दै हिँड्नु त्यो उनीहरूको पनि त्यो चाहिँ कर्तव्यको कुराभित्र परेन। ताकि उनीहरूले सङ्क्रमण भए पनि नभए पनि उनीहरूले चाहिँ अरूलाई चाहिँ मेरो कारणबाट चाहिँ सङ्क्रमित हुन नपरोस्, अरूले दुःख पाउनु नपरोस्, अरूको ज्यान नजाओस् भन्ने कुरामा उनीहरू पनि चाहिँ सचेत रहनु पर्यो र त्यही अनुसार चाहिँ व्यवहार गर्नु पर्यो। त्यो जिम्मेवारी उनीहरूले पनि लिनु पर्यो होइन। अब हाम्रो समाजले पनि चाहिँ त्यस्तो आएको मान्छेहरूलाई सम्झाउने, उनीहरूलाई सूचित गर्ने, उनीहरूलाई चाहिँ बस्ने त्यस्तो क्वारेन्टाइनमा बस्नको लागि पर्ने यो लजिस्टिक्स भन्छ अङ्ग्रेजीमा, त्यसको बन्दोबस्त चाहिँ मिलाई पनि दिनु पर्यो। खास गरिकन स्थायी निकायहरू जो जननिर्वाचित निकायहरू जुन छन् र चाहिँ सरकार, उनीहरूले त्यो चाहिँ काममा तदारुकता देखाउनु पर्यो। त्यस्तै सामाजिक जीवनमा धेरै चाहिँ महत्त्वपूर्ण भूमिकाहरू निभाउँदै आउनुभएका हाम्रो चाहिँ गैर सरकारी सङ्गठनहरू, क्लबहरू त्यस्तोहरू हुन्छन्, खास गरी युवा पिँढीका त्यस्तो जमातहरू, उनीहरूले पनि यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक आफ्नो कर्तव्य सम्झेर मुलुकमा यत्रो ठुलो सङ्कट आउन सक्ने परिस्थिति भएको हुनाले त्यो सङ्कटलाई चाहिँ निवारण गर्नको लागि उहाँहरूले पनि चाहिँ एउटा दायित्व सम्झेर चाहिँ यसमा क्रियाशील हुनु चाहिँ अत्यन्त आवश्यक।